तपाईँले मृगौलाको जाँच गर्नुभयो अथवा आरएफटी गर्नुभयो, त्यो नर्मल छ, तैपनि तपाईँको पिसाबमा रगत आइरहेछ, किन त? यो रिनल फङ्सन टेस्टले तपाईँको मृगौलाले काम ठिक गरिरहेछ कि छैन मात्र भन्छ, यो बाहेक अरू केही इन्फर्मेसन दिँदैन। तपाईँको मृगौलाको बनावट कस्तो छ, तपाईँको पिसाबमा केही समस्या छ कि छैन, यो के पनि भन्दैन। अब के के कारणले गर्दाखेरि पिसाबमा रगत आउँछ भन्दाखेरि एक नम्बरमा यदि तपाईँको मृगौला र त्योसँग सम्बन्धित अङ्गहरूमा केही इन्फेक्सन भएको छ, किडनीमा, किडनीबाट आउने पाइपमा, पिसाबको थैलीमा, पिसाबको थैलीबाट निस्किने पाइप या प्रोस्टेटमा कतै इन्फेक्सन भएको छ भने तपाईँको पिसाबमा रगत आउन सक्छ। नम्बर 2मा तपाईँको मृगौलामा अथवा पिसाबको थैलीमा पत्थरीहरू भइदिएको छ भने त्यसको कारणले गर्दाखेरि पनि पिसाबमा रगत आउन सक्छ। नम्बर 3मा ग्लोमेरुलोनेफ्राइटिस, जसमा मृगौलामा भएको चिया छान्ने जाली सिस्टममा केही समस्या पर्यो, एकदम फराकिलो हुँदै गयो भने रगतहरू पनि त्यहाँबाट निस्किएर तपाईँको पिसाबमा चाहिँ आउन सक्छ। नम्बर 4मा यदि तपाईँको मृगौला पिसाबको थैलीमा केही चोटपटकहरू त्यस्तो लागिदिएको छ भने त्यसको कारणले गर्दाखेरि त्यहाँ रगत आउन सक्छ। नम्बर 5मा यदि तपाईँको पिसाबको थैलीमा क्यान्सर भइदिएको छ अथवा मृगौलामा क्यान्सर भइदिएको छ भने यसले पनि पिसाबमा चाहिँ थोरै थोरै मात्रामा रगत ल्याउन सक्छ। कुनै कुनै केसमा एकदमै बेसी रगत पनि ल्याउन चाहिँ सक्छ। 6 नम्बरमा यदि तपाईँले कुनै रगत पातलो बनाइराख्नु भयो, औषधि खाइराख्नु भएको छ र तपाईँले आफूले चेक गरिराख्नु भएको छैन भने रगत धेरै नै पातलो भइसकेपछि पिसाबमा रगतहरू आउन सक्छ। तपाईँको पिसाबमा रगत चाहिँ किन आइरहेछ त? तल कमेन्टमा लेखिदिनु होला। यस्तै खालको अरू भिडियो हेर्नलाई तपाईँले मेरो युट्युब च्यानलमा गएर त्यहाँ गएर भिडियो हेरेर सपोर्ट गरिदिन सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।